तर एउटा कुरा नि, उहाँहरूले अहिले के भनिराख्नु भएको छ भने हिजोको दिनमा उपेन्द्र यादवजी त्यत्रो समय सरकारमा बस्दा गर्न नसक्नु भएको चिज हो यो भनिराख्नु भएको छ नि।
होइन, हो, त्यति बेर उपेन्द्र यादवजीले मा हामीले दुई बुँदे संविधान संशोधन र यो मुद्दा खारिजीको बारेमा दुई बुँदे सहमति लिएर हामी सत्तामा गएकै हो।
जुन खालका राजनीतिक गतिविधि देखिएको छ यसले केही समय निरन्तरता पाउने नै यहाँले आकलन गर्नुभयो।
मलाई यो केसम्म लाग्छ त यसको चाहिँ करेक्सन कहाँबाट सुरु हुन्छ भने हाउस रिभाइभ हुन्छ। हाउस रिभाइभ भइसकेपछि केपी ओलीजीले दुई दुईचोटि संसद विघटन गरेको प्रवृत्तिको मान्छेले पुनः फेरि 76-5बाट प्रधानमन्त्री बन्ने उहाँले के अरे दावा गर्न मिल्दैन हो। एक त उहाँले 76-5मा दावा गर्न मिल्दै मिल्दैन। त्यो संसदीय परम्परा पार्लियामेन्ट्री प्रोसेसमा चाहिँ जब लिडरले विश्वासको मत पहिले उहाँले लिनुभयो, विश्वासको मत लिन जानुभयो, विश्वासको मतमा उहाँले विश्वासको मत असफल भइसकेपछि उहाँले राजीनामा दिनु पर्थ्यो। अचानक पार्टीभित्र चाहिँ महन्तजीहरूले चाहिँ ओलीजीसँग चाहिँ गोप्य नेगोसिएसन गर्न थाल्नुभयो र पार्टीको म्यान्डेट बिना पार्टीसँग छलफल बिना नै उहाँ जुन कार्य गर्न थाल्नुभयो र मधेसको मुद्दा सल्टाउन सम्बोधन गर्न चाहिँ केपी ओलीजीसँग हाम्रो नेगोसिएसन हामी उहाँलाई सत्तामा जाने उहाँलाई सपोर्ट गर्ने कुरै होइन भनेर पहिले सुरुवातमा उहाँले त्यही नै भन्नुभयो। त्यो कुरा पार्टीले स्वीकारिरहेको थियो। तर जब उहाँको क्रियाकलाप अगाडि बढ्दै गयो कि उहाँ त होइन ओलीजीलाई टिकाउने, उहाँको सरकारमा सम्मिलित हुनेसम्मको हदसम्म उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ भन्दाखेरि कसरी चेक गर्ने र कसरी पार्टीभित्र एकता गर्ने भन्दा 8 बुँदे सहमति सम्झौता भएको कुरो त तपाईँहरूलाई हामीलाई सार्वजनिक रूपमा छँदैछ नि। त्यसमा त्यसको मसी सुक्न नपाउँदै फेरि विभाजनका कुराहरू आउन थाले। अगाडि बढाउँदाखेरि हामीले त्यसको चित्तबुझो जवाब पनि पाएनौँ। अनि केन्द्रीय कार्यकारिणीको बैठक हिजो र आजको बैठकले चाहिँ उहाँहरूलाई चाहिँ पार्टीबाट साधारण सदस्यता नरहने गरी पार्टीबाट निष्कासित गरिएको सूचना बाकायदा निर्वाचन आयोगमा हामीले दर्ता गराएको हो। र त्यो कुरो जब एक्सपोज भयो उहाँले के भन्नुभयो भने मधेस मुद्दालाई एड्रेस गर्नको लागि मैले चाहिँ मान्छे खटाएको छु, मान्य लक्ष्मणलाल कर्ण र सर्वनाथ शुक्लालाई भन्नुभयो। त्यो कुरो पार्टीको संसदीय दलमा पनि छलफल भएको हो।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, यति बेला वास्तवमा दलहरूबीचको गतिरोध त एउटा चरम सीमामा पुगेको देखिन्छ भने यीमध्ये सबैभन्दा बढी जनता समाजवादी पार्टी दलमा एउटा जुन कारबाहीको श्रृङ्खला चलेको छ, जुन मङ्गलबार आज जुन खालका कारबाहीका घटनाक्रमहरू भए यसले एउटा नेपालको राजनीतिलाई फरक कोर्समा लिएर जाने सङ्केत देखिएको छ। जनता समाजवादी पार्टी विशेष गरी पछिल्लो समय सत्ताको पक्षमा रहेको, वर्तमान सत्ता केपी शर्मा ओलीको सत्ताको पक्षमा रहेको एउटा समूह र विपक्षमा रहेको समूह बीचको जुन एउटा सैद्धान्तिक टकराव थियो त्यो उत्कर्षमा पुगेसँगै मङ्गलबार अर्थात् यानि आज कारबाहीको जुन श्रृङ्खलाहरू चल्यो त्यसले आगामी दिनमा समग्र नेपालको राजनीतिलाई प्रभाव पार्ने विश्लेषण भइरहेको छ। आज हामी यिनै समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य अर्जुन थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ अर्जुन सर।
धन्यवाद।
यति बेला जुन वास्तवमा आज जुन कारबाहीका श्रृङ्खला चले, पहिला उपेन्द्र यादवजीहरूले जुन बैठक मार्फत महन्त ठाकुर लगायतका चारजनालाई कारबाही गर्नुभयो र त्यसको प्रतिक्रिया स्वरूप महन्त ठाकुरजीहरूले पनि कारबाहीका जुन खालका प्रक्रिया अगाडि बढाउनु भएको छ, यसले यहाँको दललाई कहाँ लिएर जान्छ, यसले समग्र नेपालको राजनीतिलाई कहाँ लिएर जान्छ?
होइन, यो त अब दुर्भाग्यकै कुरा हो र वैकल्पिक राजनीतिक शक्तिको उदय भइरहेको अवस्थामा चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्रको विग्रह विभाजनको बाछिटा चाहिँ जसपामा पनि पर्यो। यो बाछिटा पर्दाको मुख्य कारण चाहिँ ओली सरकारको प्रवृत्ति, उसले गर्ने क्रियाकलापलाई पार्टीभित्र कसरी हेर्ने भन्ने दृष्टिकोणमा एकरूपता नआउँदाको परिणामहरू हुन्। विशेष गरी अहिलेभन्दा 3 महिना अगाडि जुन संसद विघटन गरिएको थियो आफ्नै घर झगडाका कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो विघटन गर्दा त्यो विघटन असंवैधानिक हो भनेर चाहिँ पार्टीले चाहिँ सामूहिक रूपमा पार्टीले को केन्द्रीय कार्यकारिणी बैठकले सर्वसम्मत रूपमा त्यो कुरालाई ठहर गर्दै र यो असंवैधानिक कदमको विरुद्ध जनमत तयार गर्ने, आन्दोलन गर्ने, अन्य राजनीतिक शक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने रणनीति लिएको हो, तर लिएको थियो। र त्यसपछि जब संसद विघटन नभएर अदालतबाट त्यसलाई पुनर्स्थापित भयो, पुनर्स्थापित संसद हुँदाको हकमा चाहिँ ओलीको नेतृत्वको नेकपाको 121 को सङ्ख्यामा अब चाहिँ जसपालाई डिभिजन गर्न पाइयो भने चाहिँ आफ्नो सत्ता टिकाइराख्न सकिन्छ भनेर केपी ओलीजी अगाडि बढ्नुभयो। त्यसै सन्दर्भमा पार्टीभित्र बिना छलफल र पार्टीका वरिष्ठ नेताहरूको बिचको साम्यताको भावनालाई चिर्दै हाम्रोसँग दुवै अध्यक्ष प्रणालीमा चाहिँ माननीय महन्त ठाकुरज्यूले चाहिँ ओलीजीसँग र ओलीजीका मानिसहरूसँग उहाँले गोप्य रूपमा नेगोसिएसन गर्न थाल्नुभयो र त्यो कुरो जब एक्सपोज भयो उहाँले के भन्नुभयो भने मधेस मुद्दालाई एड्रेस गर्नको लागि मैले चाहिँ मान्छे खटाएको छु, मान्य लक्ष्मणलाल कर्ण र सर्वनाथ शुक्लालाई भन्नुभयो। त्यो कुरो पार्टीको संसदीय दलमा पनि छलफल भएको हो। पार्टीको संसदीय दलमा छलफल हुँदाखेरि राज्यले चाहिँ हिजो गरेका ज्यादतीलाई चाहिँ करेक्सन गर्छ भने आपत्ति छैन भनेर पार्टीले अनौपचारिक रूपमा त्यो स्ट्यान्ड लिएर अगाडि बढ्या, तर पार्टी विभाजनमा लाग्नु हुँदैन। ओली प्रवृत्तिसँग र ओलीको सरकार टिकाउने हकमा चाहिँ पार्टी क्षति जानु हुँदैन भन्ने पार्टीभित्रको जनमतलाई चाहिँ महन्तजीहरूले नकार्नुभयो र त्यही पनि नकार्दा नकार्दै पनि तपाईँलाई डोलेश्वर रिसोर्टको घटना छ। पार्टीभित्र संसदीय दलको विधानअनुसार संसदीय दलको नेता चयन भएको थिएन, नहुँदा उहाँले डोलेश्वर रिसोर्टबाट चाहिँ हामीले संसदीय दलको नेता चयन गरौँ भनेर माननीय राजेन्द्र महतोजीलाई बनाउँ, बहुमतबाट गऱ्यौँ भनेर एकलौटी रूपमा घोषणा गर्नुभयो। त्यो कुरालाई मान्य भएको थिएन र फेरि हामीले महन्तजीसँग दुवै अध्यक्षहरूले फेरि अन्तर्क्रिया गरेर ल पार्टीभित्र चाहिँ विभाजन नल्याउँ, एकरूपता ल्याउँ भनेर एउटा एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्टमा के लियो पार्टीले स्ट्यान्ड भने चाहिँ वैकल्पिक सरकार निर्माण पार्टीको नेतृत्वमा गर्ने वा सर्वदलीय सरकारमा सम्मिलित हुने, यो दुईटा विकल्पमा जाउँ अनि पार्टीको पनि एकता कायम राखौँ, आफ्नो मुद्दालाई पनि एड्रेस गरौँ भन्ने लाइन पार्टीले दुईटा अध्यक्षको बिचमा एग्रिमेन्ट भएर अगाडि बढ्दा बढ्दै राजेन्द्र महतोजीले म संसदीय तथाकथित संसदीय दलको नेता हुँ भनेर संसदीय सचिवालयमा दर्ता गराउने खेल गरेको हुनाले ती दुईटा अध्यक्षमा भएको एग्रिमेन्टलाई चाहिँ त्यहाँ तोडियो। त्यो तोड्नको परिणाम उहाँले केपी ओलीजीको सरकार सत्ता टिकाउन भनेर अगाडि बढ्नुभएको, विश्वासको मत लिन भनेर केपी ओलीजी तयार हुँदा हुँदै उहाँले विश्वासको मत लिन सक्दिनँ, मार्ग प्रशस्त गर्छु, 76-5बाट नयाँ सरकार निर्माण होस् भनेर चाहिँ मार्ग प्रशस्त गरेको केपी ओलीजी भोलिपल्ट आएर आफै फेरि पुनः चाहिँ प्रधानमन्त्री हुने दौडमा 76-5बाट प्रधानमन्त्री हुने दौडमा उहाँ पुग्नु भएको छ। त्यति बेर उहाँले फेरि महन्तजी र राजेन्द्र महतोजीलाई प्रयोग गर्नुभयो र हामीले यो बुझ्यौँ कि उहाँहरू प्रयोग भइसक्नु भएको छ, वैकल्पिक सरकार निर्माण गर्न हाम्रो नेतृत्वमा पार्टीले दिँदैनन् भन्ने परिस्थिति निर्माण भइसकेपछि हामीले पनि अब वैकल्पिक सरकार निर्माणका लागि चाहिँ शेरबहादुर देउपाजीलाई अगाडि राखेर चाहिँ 149 जनाको हस्ताक्षरसहित सांसदहरूको टोली राष्ट्रपति कहाँ पुगेका हौँ। तर अब राष्ट्रपतिजीबाट रातारात राति नै संसद भङ्ग गरेर मुलुकलाई निर्वाचनतिर होमिने अर्को प्रयास, अर्को असंवैधानिक कार्य भएको छ। अब त्यसलाई पनि सर्वोच्च अदालतमा च्यालेन्ज भएकै छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यसले गर्दा हामीले चाहिँ के गर्यौँ भने अब पार्टीको केन्द्रीय कार्यकारिणीको बैठक दुवै अध्यक्ष महन्त ठाकुरजी र मान्य उपेन्द्र यादवजीले दुवै अध्यक्षले यही महिनाको वैशाख 8 र 9 गते मिटिङ तय गरेर सार्वजनिक रूपमा पत्राचार गरिएको थियो। त्यो मिटिङलाई एकतर्फी रूपमा महन्तजीले त्यसलाई क्यान्सल गराउनु भयो, तर हामीले मिटिङ क्यान्सल गर्नु हुँदैन। 2.5-3-4 महिनादेखि पार्टीभित्र दुई धारको लडाकु मचिरहँदा केन्द्रीय कार्यकारिणीको बैठक राखौँ, त्यहीँबाट छलफल गरौँ, त्यहीँबाट निचोड निकालेर अगाडि बढौँ भन्दा महन्तजी र राजेन्द्रजीले बैठक राख्न नदिने र त्यो बैठकलाई केन्द्रीय कार्यकारिणीको बैठकलाई मान्यता नदिने, त्यो बैठकै नबसोस् भन्ने, त्यसैले गर्दाखेरि बैठक नबसिरहेको परिस्थिति थियो र हामीले बैठक राख्यौँ। त्यो बैठकको केन्द्रीय कार्यकारिणीको बैठकबाट महन्तजी, राजेन्द्रजी, लक्ष्मणजी र सर्वनाथ शुक्लाजीलाई चाहिँ स्पष्टीकरण सोध्ने र उहाँहरूले स्पष्टीकरणको चाहिँ जवाफ राम्रोसँग दिन सक्नु भएन, अनुशासनात्मक पनि कारवाही हुन सक्छ भनेर चाहिँ केन्द्रीय कार्यकारिणीको बैठकले चाहिँ ठहर गरेको थियो। त्यो ठहर अनुसार मान्य उपेन्द्र यादवजीले चाहिँ स्पष्टीकरण सोध्ने प्रक्रिया अगाडि बढाएको। त्यही स्पष्टीकरण सोध्ने प्रक्रिया अगाडि बढाउँदाखेरि हामीले त्यसको चित्तबुझो जवाफ पनि पाएनौँ। अनि केन्द्रीय कार्यकारिणीको बैठक हिजो र आजको बैठकले चाहिँ उहाँहरूलाई चाहिँ पार्टीबाट साधारण सदस्यता नरहने गरी पार्टीबाट निष्कासित गरिएको सूचना बाकायदा निर्वाचन आयोगमा हामीले दर्ता गराएको हो।
ठिक छ, यहाँहरूले कारबाही गर्नुभयो, यो कारबाहीको यहाँले यति वर्णन गर्नुभयो, यो सबै प्रक्रिया भयो। तर यसको एउटा अर्को बिल्कुलै अर्को एउटा पाटो के छ भने महन्त ठाकुरजीहरूको विशेष गरी उहाँ निकटका केही नेताहरूले के भनिराख्नु भएको छ भने अहिले वास्तवमा हाम्रो लागि सबै बराबर हुन्, यो सत्ता पक्षमा बस्ने र प्रतिपक्षमा बस्ने बराबर हुन्। हिजोको दिनमा हाम्रा मुद्दाहरू यी सबैले व्यवस्था गरेका हुन्, तर तुलनात्मक रूपमा प्रधानमन्त्री केपी शर्मा ओली हामीसँग सकारात्मक हुनुहुन्छ। यस्तो अवस्थामा हामी उहाँसँग मिलौँ भन्दा साथीहरू मान्नु भएन, उहाँहरूको व्यक्तिगत कुण्ठा हो मात्र भनिराख्नु भएको छ नि त। यसमा चाहिँ यहाँको भनाइ के छ?
उहाँहरूको व्यक्तिगत कुण्ठा, त्यो व्यक्तिगत कुण्ठा भएको भए उहाँले संसद विघटन गराइराख्दा पार्टीको केन्द्रीय कार्यकारिणीको बैठकमा सर्वसम्मतबाट उहाँको असंवैधानिक कदमको विरुद्ध चाहिँ सडकमा जाउँ भनेर महन्तजी राजेन्द्रजीहरू बसेर सहीछाप गरेर चाहिँ निर्णय किन गरेको त? हिजो चाहिँ केपी ओलीजीको प्रवृत्ति र उहाँले संसद विघटन गर्दा चाहिँ त्यसको विरुद्ध चाहिँ सडकमा आउने र अहिले केपी ओलीजीलाई हाम्रो आवश्यकता बढेको थियो, त्यो थाहा छ, किनभने उहाँको सङ्ख्या घटिसकेको थियो, 2/3 नजिक भएको सरकार आफ्नै विभाजनको कारणले उहाँ तल पर्दै जानुभएको थियो र संसद सङ्ख्या उहाँसँग 121 परेको बेला उहाँलाई 16-17 मत मात्रै आवश्यकता थियो। त्यो 16-17 मत कहाँबाट ल्याउन सकिन्छ भनेर उहाँले जसपाभित्र चाहिँ उहाँले भित्र चाहिँ विग्रह ल्याउने विचारहरू पनि सुरु गर्नुभयो। जसले आफ्नो घर जलिरहेको हुन्छ, छिमेकीको घर जलाउन पनि, त्यो जलनबाट छिमेकीको घर जलाउन पनि उद्धत हुन्छ। त्यही प्रवृत्ति चाहिँ केपी ओलीजीले देखाउनु भयो। केपी ओलीजीले त्यो देखाएको प्रवृत्तिमा चाहिँ महन्तजी र राजेन्द्रजी फस्नु भएको हो। हाम्रा मधेसका आन्दोलनका जनजातिका मुद्दाहरू छन् ती र संविधान संशोधनको पनि मुद्दा छ। यी संशोधन र माननीय रेशम चौधरी जस्ता जननिर्वाचितहरू पनि जेलमा छन्, जसलाई आजीवन कारावास दिएको छ अदालतबाट, तिनीहरूलाई मिनाहा गराउनु पनि एजेन्डा हो, त्यो होइन भनेको होइन। तर आफ्नै नेतृत्वमा सरकार बन्ने परिस्थिति निर्माण हुँदा मधेसको मान्छे यो मुलुकमा प्रधानमन्त्री बन्ने परिस्थिति महन्त ठाकुरजीलाई माननीय उपेन्द्र यादवजीले प्रस्तुत गरिरहँदा पनि उहाँहरू केपी ओलीजीसँग यति बढी साँठगाँठ गरिसक्नु भएको थियो, त्यहाँबाट छुट्टिनै सक्नु भएन, उहाँसँग त्यो नैतिक बलै भएन।
तर यति बेला वास्तवमा यो यहाँलाई जस्तै मैले यहाँकै महन्त ठाकुर निकटजीका नेताहरूलाई सोधिरहेको थिएँ, मैले यही प्रश्न सोधेको थिएँ, यहाँहरूले प्रधानमन्त्री बन्ने अवसर गुमाउनु भयो, यहाँहरू चाहिँ केही मन्त्रालय बढी पाउँछु भनेर यहाँहरू लोभिनु भयो भन्दा उहाँले के भनिराख्नु भएको छ भने होइन नि, यस्तो प्रस्ताव त हामीलाई अहिलेसम्म कसैले गरेको छैन, कङ्ग्रेसको आधिकारिक निर्णय उहाँहरूले आफैले नेतृत्व दाबी गर्ने भन्ने थियो, हाम्रै पार्टीले पनि तपाईँको नेतृत्वमा हुन्छ भनेको छैन। जुन महन्त ठाकुरजी र उपेन्द्र यादवजी बिचको जुन 8 बुँदे सहमति भएको थियो त्यसमा पनि को प्रधानमन्त्री बन्ने को भन्ने खालको प्रस्ताव थिएन, आफ्नो नेतृत्वमा मात्र सरकार बनाउने भनिएको थियो। र त्यसको केही समयमा बाबुराम भट्टराईजी प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री निवासमा पुगेर चाहिँ मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्नुभयो भन्ने खालको उहाँले आरोप पनि लगाइराख्नु भएको छ। त्यही भएर यो सबै जालझेलको खेल हो। हामी त्यही भएर सुरुदेखि एउटै लाइनमा स्पष्ट थियौँ, हामीलाई जता फाइदा हुन्छ हामी त्यता जाने। यो कुरामा पार्टीका केही साथी मात्र नमान्नु भएको हो, हामी अधिकांश साथी मानेका छौँ भनिराख्नु भएको छ नि त। फेरि
होइन, अब कुरा के हो भने नि, जो मान्छे पार्टीलाई फाइदा हुने, ल ठिक छ, तपाईँले शब्द उठाउनु हो, पार्टीलाई के फाइदा हुने, पार्टीलाई के फाइदा हुने, एकीकृत एकजुट भएको पार्टीलाई फाइदा हुने पो हुने फाइदा हुने, 8-10 वटा मन्त्रालय पाउने बित्तिकै त्यो पनि एक आध महिनाको लागि चाहिँ मन्त्रीहरू पाउने न्युमा हो, एउटा दुईटा खुद्रे मुद्दाहरू के अरे रफा दफा गरेको मुद्दा हकमा चाहिँ ओलीजीसँग हिजो ओलीजीको विरुद्ध चाहिँ पार्टीभित्र एउटा लाइन लिने, अहिले रातारात पल्टी मार्ने जुन खेल खेल्नुभयो त्यो खेलबाट हामी सशङ्कित भएका थियौँ। ल त्यो खेल खेल्दा पनि पार्टीको केन्द्रीय कार्यकारिणीको बैठकमा छलफल गरेर पार्टीको एउटा लाइन भरे बहुमत अल्पमत जे भए पनि एउटा लाइन लिएर अगाडि बढ्दा पो पार्टी फोरम र पार्टी प्लेटफर्मबाट हामी अगाडि बढेको थियो भन्ने हुन्छ। उहाँले कहिले पार्टी फोरम केन्द्रीय कार्यकारिणीको बैठकलाई चाहिँ रेकग्नाइजै गर्नु भएन। त्यो बैठकमा सँगै सँगै बसेर चाहिँ छलफल गरौँ र एउटा निष्कर्ष निकालौँ पार्टीको भन्दा पनि मान्नु भएन। र पछि आएर 8 बुँदे सहमतिमा चाहिँ पार्टीको नेतृत्वमा चाहिँ सरकार बन्छ भने अगाडि बढ्ने भन्ने जुन प्रस्ताव थियो त्यो प्रस्तावमा चाहिँ दुईटै मात्रै अध्यक्षको सहमतिपछि लगातार उहाँले मान्य उपेन्द्र यादवजीले मिडियामा बोल्नुभयो, त्यसो भए तपाईँहरूको नेतृत्वमा सरकार अगाडि बन्छ भने कसको नेतृत्वमा बन्छ भन्दा उहाँले माननीय महन्त ठाकुरजीलाई हामी अगाडि बढाउँछौँ भन्ने क्याटेगोरिकली बोलेको कुरा छ। एकैचोटि सबै कुरो एउटै एग्रिमेन्टमा दुईटा अध्यक्षले लेख्ने बित्ति हुँदैन नि, संसदीय दल हुन्छ, केन्द्रीय कार्यकारिणी हुन्छ, त्यो प्लेटफर्मबाट ती संस्थाबाट ती फोरमहरूबाट पनि कसैलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाउन पनि त समर्थन जुटाउनु पर्यो। फेरि विपक्षी के अरे नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग वार्ता गर्नु पर्यो। वार्ताको लागि चाहिँ पार्टीका माथिल्लो स्तरकै नेताहरूले नेगोसिएसन गरे हुन्छ। सबै नेगोसिएसन मान्छेले एकैचोटि एक्सपोज गर्दैन, किनभने वैकल्पिक सरकार निर्माणको क्रममा एकचोटि शेरबहादुर देउपाजी असफल भइसकेको परिस्थिति थियो र उहाँ असफल भइसकेको परिस्थिति थियो। के कारणले असफल भएको थियो भन्दा जसपाभित्र एकरूपता नहुँदा असफल भएको परिस्थिति हो। अब जसपाभित्र चाहिँ एकरूपता र एकजुटता हुँदाखेरि उनीहरूले चाहिँ प्रस्तुत गरे कुनै क्यान्डिडेटलाई, महन्तजीलाई प्रस्तुत गर्दा चाहिँ काङ्ग्रेस र माओवादी केन्द्र मिल्ने परिस्थितिमा थिए, तर उहाँहरू चाहिँ ओलीजीसँगको साँठगाँठ यति अगाडि बढिसकेको थियो र राजेन्द्र महतोजीले स्वयं घोषित आफूलाई चाहिँ संसदीय दलको नेताले बनाएर अगाडि बढिसक्नु भएको थियो। महन्तजी त बिचरा हुनुभयो, उहाँले त राजेन्द्र महतोजीले उठाएको कदमलाई चाहिँ तपाईँलाई उहाँले त्यसलाई नेस्तानुभूत गर्नै सक्नु भएन, त्यसलाई क्रस गरेर चाहिँ पार्टी एकताको पक्षमा महन्तजी उभिनु पर्थ्यो, तर उहाँ उभिन सक्नु भएन। अब त्यही मधेसको मुद्दा हामीले ओलीजीबाट चाहिँ एड्रेस गर्छौँ र एड्रेस गर्छौँ भने तपाईँहरू पहिले विपक्षीमा बस्छौँ, तटस्थ बसेको ओलीजीलाई भोट नहालेको हिजोको परिस्थिति हो, विश्वासको मत लिँदा नहालेको, अनि अहिले चाहिँ सरकारमा जानको लागि 8वटा 10वटा 12वटा मन्त्रालयको चाहिँ नेगोसिएसन र दलाली गर्नुपर्ने जरुरत थिएन नि। मुद्दा एड्रेस गर्दै जानु न, अहिले पनि भोलि पनि पार्टी एकता हुन सक्छ। रेशम चौधरीलाई छुटाउनुहोस्, भोलि पार्टी एकता हुन सक्छ। अहिले भोलि अदालतमा बहस, सर्वोच्च अदालतमा बहस भइरहेछ कि हाउस रिभाइभ हुन्छ, भोलि हाउस रिभाइभ हुने परिस्थितिको निर्माण भइरहेको छ। अहिले आज देखिहाल्नुभयो सर्वोच्च अदालतमा वरिष्ठ न्यायाधीशहरूलाई नै के इजलासमा राख्न बाध्य हुनु पर्यो प्रधान न्यायाधीश। त्यसैले नै देखाउँछ कि निष्पक्ष न्याय सम्पादन चाहिँ सर्वोच्च अदालतले गर्छ भन्ने विश्वास हामीलाई लागेको छ। त्यस परिस्थितिमा अहिले पनि महन्तजीले हामी सत्तामा जाँदैनौँ, हाम्रो मुद्दा नै ठुलो हो भने पनि अहिले पनि हामी एकताको हात बढाउन तयार छौँ। तर उहाँ सत्तामा जान एकदम सित हिजै मिडियामा आइसक्यो, 3-4, 4-4 घन्टा चाहिँ प्रधानमन्त्री निवासमा बसेर मन्त्रालयको बाँडफाँडको लेनदेन भइरहेको छ। त्यो लेनदेन भइरहेको परिस्थितिमा चाहिँ पार्टी एक भएर जाने परिस्थिति देखिएको छैन। हामी अहिले पनि एकताका पक्षमा छौँ। त्यो एकताको पक्षको हकमा चाहिँ महन्तजीहरू हामी सत्तामा जाँदैनौँ, हामी सत्ता बाहिरै बसेर चाहिँ आफ्नो माग मनवाउँछौँ भनेर भन्नुहोस्। अनि हामी पनि हाम्रो पार्टी नेतृत्वलाई दबाब दिँदै पार्टी एकीकरण र पार्टीमा एकरूपता ल्याउने प्रयास गर्नेछौँ।
तर यहाँले यी सबै कुराहरू गरिराख्दा तर पछिल्ला जुन अब यो प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछिको अवस्थाहरूमा यहाँहरूको पार्टीमा देखिएको जुन विग्रह थियो, जुन विवाद थियो, त्यो बारम्बार सतहमा आयो। तर यहाँहरूले त्यति बेलासम्म एकअर्कालाई कारवाही गर्ने सम्मका कामहरू गर्नु भएन, एकअर्काप्रति संयम रहनुभयो। तर पछिल्ला दिनमा जुन खालका अभिव्यक्तिहरू आउँथे, जुन खालका विज्ञप्ति स्पष्टीकरण सोध्ने प्रक्रियाहरू थियो, यसले त ढिलो चाँडो यहाँहरूलाई यो पार्टीको यो अवस्थासम्म यसरी विग्रहकै अवस्था कुन दिन घोषणा मात्र हुने, पार्टी विभाजनको घोषणा मात्र हुने अवस्थासम्म पुर्याउँछ भन्ने आकलन त गरिएकै थियो। अनि यति सबै कुरा जान्दा जान्दै बुझ्दा बुझ्दै फेरि पार्टी एकताको कुरा किन गर्नु पर्यो? अस्ति बाबुराम भट्टराईजीले एउटा प्रस्ताव पनि राख्नुभएको थियो, हात मिलाएर छुट्यौँ, आफ्नै बाटोमा लागौँ, र त्यो बाटोतिरहरू यहाँहरूले छलफल गर्नुभयो त्यो चाहिँ सकारात्मक हुन सक्थ्यो कि त?
होइन त बाबुरामजीले त सार्वजनिक रूपमा ट्विट गरेर त बताउनु भयो, त्यसको लागि त रेस्पोन्स उनीहरूसँग आएको थिएन, रेस्पोन्स त आउन सकेन महन्तजीको समूहबाट। उहाँहरू त बालटारो बसेर केपी ओलीजीसँग मन्त्रालयको नेगोसिएसनमै दिन बिताउनु भयो। र अर्को कुरा यहाँ कारवाहीको जुन कुरा छ त्यो कारवाही पनि उहाँहरूले सुरु गर्नुभएको छ, हामीले सुरु गरेका छैनौँ। उहाँहरूले जुन दिन संविधानको धारा 76 को उपधारा 5 बमोजिम चाहिँ सरकार बनाउने जुन 21 घन्टे जुन समय महामहिम राष्ट्रपतिजीले दिनुभयो, त्यति बेला माननीय सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले चाहिँ संसदीय दलको नेताको हैसियतमा 121 जनाको समर्थन मसँग छ भनेर जानुभयो। अनि महन्तजी र राजेन्द्र महतोजी 32 जनालाई सबै पार्टीकै साथीहरू हामी 32 जना सांसदहरू चाहिँ ले बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतले नै समर्थन गरिदिएको हो र हामी 32कै समर्थन छ भनेर 151 कि 153 देखाउन पुग्नुभयो भयो। र अनि के भन्नुभयो भने टेक it as granted लिनुभयो। र अनि पछि त्यसको त्यो पत्र दिएको 2 घन्टापछि चाहिँ उहाँले फेरि अर्को पत्र के गरेर दिनुभयो भने पार्टीका यी 12 जनालाई चाहिँ निलम्बन गरिएको छ संसदीय दलबाट भनेर पनि राति नै महामहिम राष्ट्रपतिजीबाट संसद भङ्ग हुनुभन्दा अगाडि नै फेरि अर्को पत्र प्रेषित गर्नुभयो। यहाँ कारवाहीको सिलसिला चाहिँ ओली सरकारलाई टिकाउने र ओली सरकारसँग सम्मिलित भएर अगाडि बढ्ने भन्ने जुन किसिमको ध्रुवीकृत गर्ने प्रक्रिया चाहिँ महन्त र राजेन्द्रजी समूहहरूबाट भयो, त्यही ध्रुवीकृतको विरुद्ध पार्टी अगाडि बढेको हो। र हामीले कारवाही उहाँहरूबाट सुरु भएको संसदीय दलभित्र 12 जनालाई उहाँले कारवाही को पत्र, ठाडो पत्र राष्ट्रपति कहाँ दिएर त्यहाँ कन्फ्युजन क्रिएट गर्ने काम गर्नुभयो र सांसदहरूको हस्ताक्षरको 149को हस्ताक्षरको मान्यता राष्ट्रपतिजीले दिएनन्, जसको मुद्दा अहिले अदालतमा छँदैछ, तपाईँहरूलाई थाहा छँदैछ। त्यसले गर्दा हाम्रो के मान्यता छ भने अहिले पनि ठाउँ छ, एकताको लागि पनि ठाउँ छ। त्यो एकताको लागि ठाउँको हकमा चाहिँ महन्तजी र राजेन्द्रजीहरूले भन्नु पर्यो, हामी बाहिरबाट नै नेगोसिएसन गर्छौँ, किनभने यो अल्पमतको सरकार हो। एक हाउस रिभाइभलको चान्सेस हाई छ अदालतमा भएको बेला, र भोलि हाउस रिभाइभल हुँदाखेरि त्यसै पनि उहाँ 121 को प्रधानमन्त्रीको सङ्ख्या घटिसकेको अवस्था हो। त्यसले गर्दाखेरि त्यो केपी ओलीजीसँग सती जानुभन्दा पार्टी एकतामा जोड दिनु, पार्टी एकतामा जोड दिन उहाँहरू सत्ताको सिँढीमा नचढ्नुहोस्, सत्ताको सिँढीमा, ओलीको सत्ताको क्षणिक सिँढीमा नचढ्नुहोस्, आउनुहोस्, बसौँ, हातेमालो गरौँ, बाहिरै बसेर अपोजिसनको पोलिटिक्स गरौँ या मुद्दा आफ्नो मुद्दालाई मनाउने पोलिटिक्स गरौँ भन्ने आह्वान हामी यहाँबाट मै नै आह्वान गर्दछु।
ठिक छ, यहाँले भनेका कुरा एउटा पक्ष भयो। अर्को पक्ष एउटा म के पनि यहाँलाई चाहिँ स्मरण गराउन चाहेँ भने जनता समाजवादी पार्टी यस्तो अवस्थामा एकीकरण भएको थियो कि यो पार्टीहरू दुईटै पार्टी, तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी, दुईटै पार्टी फुट्न सक्ने अवस्थाको एउटा अध्यादेश आएको थियो र त्यो अध्यादेशको जवाब स्वरूप एकीकरण भएको थियो र यो एकीकरणलाई वास्तवमा नेपाली राजनीतिले एउटा राम्रो एकीकरण, एउटा चाहिँ राम्रो ध्रुवीकरणको चित्रणको रूपमा लिएका थिए। त्यो मान्छेले त्यसरी व्याख्या गरेका थिए, विश्लेषकले व्याख्या गरेका थिए। तर आजको दिनमा यहाँहरू यसरी विग्रहमा आइसक्दा यसले नेपालको राष्ट्रिय राजनीतिलाई कसरी असर पार्छ?
अब यसले राष्ट्रिय राजनीतिलाई के असर पार्दैछ भने अब नयाँ किसिमको ध्रुवीकरण फेरि नेपालको राष्ट्रिय राजनीतिमा सुरु भइसकेको छ। जसपालाई विभाजन गराउन उद्धत भएका साथीहरू जो समूह हुनुहुन्छ, महन्तजी राजेन्द्रजीको समूह, जब केपी ओली र केपी ओलीजीको प्रवृत्ति नेकपाको एमालेको त्यो प्रवृत्तिसँग उहाँले जब साँठगाँठ गर्नुभयो, आगामी दिनमा त्यो दक्षिणपन्थी प्रवृत्तिको विरुद्ध मध्यमार्गी पार्टी नेपाली काङ्ग्रेस, अग्रगामी पार्टी माननीय उपेन्द्र यादवजी र माननीय बाबुराम भट्टजीले नेतृत्व गरेको जसपा र प्रचण्डजीले नेतृत्व गरेको माओवादी केन्द्र, यी पार्टीहरू यी दुईटा ग्रुपको बिचको ध्रुवीकृत हुन्छ र त्यसमा नेकपा एमालेको माधव नेपाल समूह पनि यो त्यस ध्रुव के अरे ओली प्रवृत्ति र महन्त प्रवृत्ति, राजेन्द्र महतो प्रवृत्तिको विरुद्ध चाहिँ हामी ध्रुवीकृत भएर नेपालको अस्मिता र अहिलेको यो पेन्डेमिक, यो जुन महामारी छ त्यसको विरुद्ध लड्न र आगामी दिनमा लोकतन्त्र विधिको शासन र लोकतन्त्रलाई संस्थागत विकास गर्नको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। र यसले राष्ट्रिय राजनीतिमा जहिले पनि कसो हुँदो रहेछ भने एउटा वैकल्पिक शक्तिको निर्माणमा जसपा अगाडि बढ्यो, जसपा भित्र सिद्धान्तहीन समूहहरूको झुन्ड जुन महन्त राजेन्द्रजीको नेतृत्वमा छ त्यो अलग्गिने भयो र त्यो सिधै ओली प्रवृत्तिसँग गएर मिलान गर्ने भयो। ओली प्रवृत्तिसँग मिलान गर्ने भइसकेपछि चाहिँ बाँकी रिमेनिङ फोर्सेसहरू चाहिँ ध्रुवीकृत हुनुपर्ने बाध्यता हो। त्यसले गर्दाखेरि यो ध्रुवीकरण चाहिँ भोलिको नेपालको राष्ट्रिय राजनीतिमा आगामी दिनमा, किन आज नभए भोलि त निर्वाचन हुन्छ, आज नभए भोलि निर्वाचन हुँदाखेरि चाहिँ ओली प्रवृत्तिलाई हराउने हकमा चाहिँ यो ध्रुवीकृत सङ्गठन या ध्रुवीकृत प्लेटफर्म जुन मञ्च तयार हुन्छ त्यसले चाहिँ एउटा तपाईँको नेपालको लोकतन्त्रलाई संस्थागत विकास गर्नको लागि चाहिँ यसले कोसे ढुङ्गा साबित हुन्छ जस्तो लाग्छ।
तर यहाँले राजनीतिक ध्रुवीकरणको कुरा त गर्नुभयो, तर हेर्नुहोस् न यो कस्तो खालको विडम्बना भन्नुपर्छ नेपाली राजनीतिमा। हिजोको दिनमा वामपन्थीहरूको ध्रुवीकरण भयो, तर त्यो केही समयको लागि टिक्यो। यहाँहरूको दलको पनि यति राम्रो ध्रुवीकरण भएको थियो, यति सशक्त दल बन्नुभएको थियो, यति बेला सत्ता समीकरणमा निर्णायक हुनुभएको थियो, तर यहाँहरू पनि फुटको दिशामा जानुभयो भनेपछि भोलिको दिनमा जुन खालको यहाँले भनेको जस्तो दुई कित्तामा सम्पूर्ण राजनीतिक दल विभक्त हुँदा पनि नेपाली जनताले चाहिँ सकारात्मक आश गर्ने ठाउँ रहन्छ त? यो प्रवृत्तिहरू हेर्दा जुन खालको अहिले फुटको राजनीति देखिएको छ, जुन खालको विभाजनको राजनीति देखिएको छ, यसले नेपाली जनताले भोलिको दिनमा सकारात्मक आशा गर्ने दिन रहला त?
होइन, त्यो आशा गर्ने परिस्थितिको निर्माण गर्नुपर्छ, रहँदैन तपाईँले भनेको ठिक हो, तर कसरी निर्माण गर्ने त? नयाँ ध्रुवीकरण र ध्रुवीकृत कसरी हुने त? कुन विचार र पद्धति र के का लागि हुने उद्देश्य, त्यसको उद्देश्य स्पष्ट भएमा नेपालको लोकतान्त्रिक व्यवस्था र संस्थाहरूलाई चाहिँ तपाईँको विकास गर्नको लागि होस्, मुलुकको समृद्धिको लागि होस्, मुलुकको राजनीतिक संस्कार र संस्कृतिलाई बचाउन को लागि होस्, आगामी दिनमा चाहिँ राजनीतिक दलहरू जुन छ, विशेष गरी माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, माधव नेपाल समूह र जसपा त्योहरूको बिचमा चाहिँ एउटा कमन साझा उद्देश्यका साथ कमन मिनिमम न्यूनतम साझा उद्देश्य राखेर चाहिँ अगाडि बढेमा तपाईँको यो ध्रुवीकरण भइरहेको छ, यो विचारको ध्रुवीकरण पनि हो धेरै हदसम्म। यो सिद्धान्तहीन भर्सेस सिद्धान्त र विचारलाई अगाडि बोकेर राजनीतिक दलले अगाडि बोकेर एउटा चाहिँ राजनीतिक दल चाहिँ एउटा साधन मात्रै हो, साध्य चाहिँ समाज निर्माण नै हो, साध्य चाहिँ समाजमा समृद्धि ल्याउने नै हो, साध्य चाहिँ नेपालको राष्ट्रियता जोगाउने नै हो, साध्य चाहिँ यो तपाईँको अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो स्ट्यान्ड, आफ्नो दृष्टिकोण स्पष्ट राख्ने नै हो। त्यो साध्यलाई चाहिँ साधन कति राम्रो बनाउने। तपाईँले भनेको जसपा वैकल्पिक पार्टीको रूपमा अगाडि बढ्दा हामीलाई के महसुस भयो बिचमा यात्रामा एकै सालको यात्रामा के महसुस भयो भने सिद्धान्तहीन, नीतिहीन चाहिँ क्षणिक स्वार्थमा प्रबुद्ध भएका व्यक्ति र झुन्ड चाहिँ लाइले चाहिँ हामीले ड्राइभ गरेर अनन्त यात्रामा अगाडि बढाउन सक्दैनौँ भन्दा उनीहरू अहिले बाटामै छुटिँदैछन्। भनिसकेपछि अरू लाइक माइन्डेड पार्टी, विचार, व्यक्ति, नागरिक समाजका साथीहरूलाई लिएर अगाडि बढ्न सकिन्छ नि।
भनेपछि अब यहाँहरूको पार्टीको विवाद त अब उत्कर्षमै पुग्यो भन्नु पऱ्यो, किनभने दुइटै पक्षले एक पक्षलाई अर्को पक्षलाई कारवाही गरिरहँदा अब भोलि दुईटा एउटा परिस्थिति बन्न सक्ने सम्भावना देखिन्छ। यति बेला संसद नभएका अवस्थामा यहाँहरू अल्पमतमा हुनुहुन्थ्यो संसदीय दलमा, तर केन्द्रीय कार्यकारिणीमा यहाँहरू बहुमतमा हुनुहुन्छ। यति बेला यहाँहरूको पार्टी, यहाँहरूको पक्षले गरेको कारबाही सम्भवतः निर्वाचन आयोगले ग्रहण पनि गर्छ होला, तर भोलिका दिनमा संसद यहाँहरू फेरि संसद पुनर्स्थापनाको लागि लडिराख्नु भएको छ। त्यति बेला फेरि संसद पुनर्स्थापना भएको खण्डमा महन्त ठाकुरजीहरू संसद दलमा बहुमतमा आउनुहुन्छ भनेपछि यहाँहरूको यो विवाद त तत्काल कुन हिसाबले समाधान हुन्छ भन्ने अवस्थै देखिएन।
एउटा चाहिँ के प्रश्न छ भने कुनै पनि राजनीतिक दल विभाजन उन्मुख हुँदाखेरि चाहिँ निर्वाचन आयोगमा त्यसका छिनोफानो हुन 2, 1, 2, 2, 3, 3, 3, 4 महिना लागि नै हाल्छ। हेर्नुहोस्, त्यस्तो के ठुलो कुरो भएन, त्यो आश्चर्यको कुरो भएन। हिजो पनि नेकपा मात्र हुँदाखेरि चाहिँ दुईटा ध्रुवमा चाहिँ तपाईँ विभाजन भएर निर्वाचन आयोगलाई दुइटै पक्षले, प्रधानमन्त्रीको पक्ष यता माधव नेपाल प्रचण्डको पक्षले दबाब, निर्वाचन आयोगलाई दबाब दिइरहेकै परिस्थिति थियो। तर हामीलाई के विश्वास छ भने जुन दिन यहाँ हाउस रिभाइभ हुन्छ, पार्लियामेन्ट रिभाइभ हुन्छ, अहिले जे जे लोभ र लालसा दिएर उहाँहरूले चाहिँ सांसदहरूलाई एकट्ठा गर्नुभएको छ त्यो चाहिँ, र उहाँहरूले चाहिँ यो विघटनलाई सदर पनि गर्नुभएको छ। महन्त राजेन्द्रको झुन्डले यो अहिलेको विघटनलाई उहाँले सदर गर्नुभएको छ, समसामयिक भन्नुभएको छ, समसामयिक विघटन भन्नुभएको छ। र त्यहाँका सांसदहरूसँग सोद्धाखेरि हामी चाहिँ संसद विघटनको पक्षधर होइनौँ भनेका छन्। त्यसले गर्दाखेरि संसद पुनर्स्थापना हुन दिनुहोस्, त्यो 20 यता हुन्छ, उनीहरू 12मा सीमित हुन्छन्। परिस्थिति चाहिँ त्यसरी पल्टी खान्छ भन्ने कुरो तपाईँलाई मैले अहिले नै भविष्यवाणी गर्दैछु।
ठिक छ, यहाँको यो भविष्यवाणी पनि आगामी दिनमा पुष्टि हुँदै जाला। तर एउटा प्रश्न यहाँलाई सोध्न मन लाग्यो, वास्तवमा मैले अघि पनि यो यहाँलाई सोधेँ, यहाँहरू जुन कठिन अवस्थाबाट पार्टी एकीकरणसम्म आइपुग्नुभयो, यहाँहरू धेरै दलहरू 9-10 वटा दल मिलेर बनेको पार्टी हो जनता समाजवादी पार्टी। यति बेला वास्तवमा दुईटा कित्तामा विभक्त हुनुभयो, तर यतिखेर बाहिर बसेर हेर्ने पक्षहरूले के भनिरहेका छन् भने यहाँहरूको विवादमा वास्तवमा एउटा पक्षले अर्को पक्षलाई दोष देखाएर उम्किन सक्ने अवस्था चाहिँ छैन। किनभने महन्त ठाकुरजीहरूले भनेका जुन खालका उहाँहरूको भनाइ थियो त्यसको सुनवाई यहाँहरूको विशेष गरी उपेन्द्र यादवजीहरूले चाहिँ सुनवाई गर्न चाहनु भएन, त्यो कुरा मान्न तयार हुनु भएन, उहाँले भनेको कुरा महन्त ठाकुरजीहरूले मान्न तयार हुनु भएन। तर यस्तो अवस्थामा यहाँहरूको जस्तो विभिन्न शक्ति मिलेर लामो समय लगाएर एकीकरण भएको दलमा एउटा मध्यमार्ग पनि बन्नुपर्ने थियो, त्यो मध्यमार्ग देखिएन यहाँको पार्टीमा। त्यो एउटा समस्या हो कि यहाँहरूको पार्टीमा?
अनि यो मध्यमार्ग भन्दा पनि हाम्रो पार्टीको मेन समस्या चाहिँ पार्टी नेताहरूको बिचको अन्तर्क्रियाकै कमी हो, छलफलकै कमी हो। मध्यमार्ग र साथसाथै एकताको फर्मुलालाई को इजाफा गर्ने, त्यसलाई चाहिँ तपाईँ पहल्याउने, एकताका के के माध्यमहरू हुनुहुन्छ भन्ने पहल्याउने को कमी हो। र यो सबै पार्टीमा छ। पार्टीभित्रको उपल्लो माथिल्लो स्तरका नेताहरू 15, 20, 25 जना हुन्छन्। पार्टी विभाजनका लागि चाहिँ उद्धत भएका नेताहरू, त्यो 15, 20, 40 जना नेताहरूको बिच चाहिँ टोटल ट्यासिट अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यो ट्यासिट अन्डरस्ट्यान्डिङ कसरी गर्ने भनेको ज्यादा से ज्यादा अन्तर्क्रिया गर्ने, छलफल गर्ने, हो। तपाईँको पार्टीको नीतिगत धारहरूमा चाहिँ तपाईँ मतभेद आयो भने त्यसलाई पाट्नको लागि चाहिँ, त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँको नीतिगत रूपमा अगाडि बढाउन चाहिँ छलफलकै आवश्यकता पर्छ। त्यो छलफल भनेको केन्द्रीय कार्यकारिणी समितिहरू हो, पार्टीको पोलिट ब्युरो होला कम्युनिस्ट पार्टीभित्र हो। तर हाम्रोमा चाहिँ के भयो, हाम्रो अन्य राजनीतिक दलमा पनि त्यही रोग छ, हामी कमसे कम छलफल गर्छौँ र सेल्फ गाइडेड हुन्छौँ। हाम्रो समस्या के हो नेताहरूको पनि भने हामी आफै नै आफैलाई आफै नै एक किसिमको अर्काको विरुद्ध आफै नै काल्पनिक रूपमा यो यसो गर्दैछ, मैले काउन्टरमा यसो गर्नुपर्छ भनेर आफै नै चाहिँ हामी चाहिँ अर्काको रणनीति बुझिसकेको हुँदैन, अलिअलि बुझेको हुन्छ तर रणनीति धेर बुझे जस्तो गरेर अनि हामी एक्सनमा जान्छौँ। त्यो एक्सनको रियाक्सन हुन्छ, त्यो रियाक्सनले अनि पार्टीभित्र चाहिँ तपाईँको द्वन्द्व सिर्जना हुन्छ। त्यो द्वन्द्वको परिणाम के हुन्छ भने त्यो कार्यकर्ता लेभलमा छरिने जान्छ अनि कार्यकर्ता लेभलमा पनि त्यसको विभाजन र मतान्तरले जरो गाड्छ। अनि त्यो जरो गाड्दाखेरि के हुन्छ भने त्यो पार्टनर त्यसलाई मिलाउन गाह्रो हुन्छ। त्यो मिलाउन गाह्रो हुँदाखेरि चाहिँ पार्टी विभाजनतिर लाग्ने हो। त्यसले गर्दाखेरि पार्टीभित्र अहिले पनि एकताको सम्भावना छ। एकताको सम्भावनाका लागि चाहिँ हाम्रो पहिले 5-7 जनाको top leaders Ashok Rai, Rajendra Shrestha, doctor Baburam Bhattarai, Upendra Yadav, Mahant Rajendra, Sharad Singh बस्नु पर्यो, छलफल गर्नु पर्यो र छलफल गरेर समान धारणा निकाल्नु पर्यो। तर त्यो छलफलमै जब नबस्ने प्रवृत्तिको जो विकास हुन्छ अनि पार्टी विभाजनतिर जाने हो। त्यसले गर्दाखेरि छलफल गर्ने र एक पार्टी एकताका लागि एक स्टेप पछाडि सरेर पार्टी एकताका लागि त्याग गर्ने भावनाको कमीले गर्दा पनि यी परिणामहरू आउँदै गरेका हुन्।
यति बेला वास्तवमा यहाँले भनेको एउटा तथ्य यो पनि हो, वास्तवमा यो विषयमा पनि व्यापक रूपमा चर्चा परिचर्चा त भएकै छ भने एक किसिमको आरोप पनि लागिरहेको छ यहाँको दललाई। यति बेला दुई पक्षमा विभक्त भइरहनुभएका उपेन्द्र यादवजी र महन्त ठाकुरजीहरू आफू निकटको गठबन्धनतिर लाग्नुभयो र जो गठबन्धन बलियो भयो, जसको सरकार बन्यो, आफूले हालीमुहाली गर्न पाइन्छ भन्ने एउटा मानसिकता हाबी भयो भन्ने हिसाबले पनि टिप्पणी भइरहेको छ यहाँको दललाई। यसमा चाहिँ कतिको सत्यता छ?
यसमा सत्य छैन, किनभने जति बेर केपी ओलीजीले त्यो संसद विघटन भन्दा पहिलो सङ्गठन विघटनभन्दा अगाडि नै पार्टी अपोजिसनको पोलिटिक्स गरे, पप्पा गरे। जनता समाजवादी पार्टी कसरी निर्माण भयो भने तपाईँले भविष्यवाणी गर्नुभयो कि त्यो केपी ओलीजीले तपाईँहरूको पार्टी फुटाउन ल्याएको अध्यादेशका कारणले तपाईँहरू एकजुट हुनुभयो भने तपाईँले नै भन्नुभयो, लु एकजुट भइयो। एक वर्ष लाग्यो हाम्रो समायोजनका प्रक्रिया अगाडि बढ्न सकेका थिएन। पार्टी त तपाईँको निर्वाचन आयोगको हकमा र केन्द्रीय कार्यकारिणी सभामा पार्टी त एकता देखियो, तर त्यसलाई चाहिँ गाउँ स्तरसम्म वडा स्तरसम्म चाहिँ ग्रासरुट लेभलसम्म चाहिँ एकताको भावना अनुसार चाहिँ समायोजन भइसकेको नभइसकेको परिस्थिति त थियो। र जब पार्टी हिजो अपोजिसन पोलिटिक्स गरिरहेको पार्टी र हिजो केपी ओलीजीले हाम्रा मागलाई हाम्रा मुद्दालाई सम्बोधन नगर्ने परिस्थितिमा उहाँ एकदम के अरे दम्म भएर बसेको केपी ओलीजी अचानक जब नेकपाभित्र विभाजन आउन थाल्छ अनि उहाँ चाहिँ आफू टिक्नको लागि के गर्न सकिन्छ भनेर चाहिँ उहाँले हाम्रो पार्टीभित्र हात हाल्नुभयो। जबकि हिजो हाम्रो पार्टी महन्तजी, राजेन्द्रजी सबै हामी चाहिँ केपी ओलीजीको विघटनको विरुद्धै सडकमा आएका मान्छेहरू, त्यसमा आपत्ति थिएन। र उहाँले जुन किसिमको चाहिँ अचानक पार्टीभित्र चाहिँ महन्तजीहरूले चाहिँ ओलीजीसँग चाहिँ गोप्य नेगोसिएसन गर्न थाल्नुभयो र पार्टीको म्यान्डेट बिना पार्टीसँग छलफल बिना नै उहाँ जुन कार्य गर्न थाल्नुभयो र मधेसको मुद्दा सल्टाउन सम्बोधन गर्न चाहिँ केपी ओलीजीसँग हाम्रो नेगोसिएसन हामी उहाँलाई सत्तामा जाने उहाँलाई सपोर्ट गर्ने कुरै होइन भनेर पहिले सुरुवातमा उहाँले त्यही नै भन्नुभयो। त्यो कुरा पार्टीले स्वीकारिरहेको थियो। तर जब उहाँको क्रियाकलाप अगाडि बढ्दै गयो कि उहाँ त होइन ओलीजीलाई टिकाउने, उहाँको सरकारमा सम्मिलित हुने सम्मको हदसम्म उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ भन्दाखेरि कसरी चेक गर्ने र कसरी पार्टीभित्र एकता गर्ने भन्दा 8 बुँदे सहमति सम्झौता भएको कुरो त तपाईँहरूलाई हामीलाई सार्वजनिक रूपमा छँदैछ नि। त्यसमा त्यसको मसी सुक्न नपाउँदै फेरि विभाजनका कुराहरू आउन थाले। त्यसले गर्दा हामीलाई के लाग्छ भने केपी ओलीजीको सरकारलाई संसद विघटनभन्दा अगाडि, पहिलो संसद विघटनभन्दा अगाडि नै हामी विपक्षीमै थियौँ, पार्टी नै विपक्षीमा थियो र संसद विघटनपछि त्यसलाई असंवैधानिक कदम हो भनेर हामी विपक्षीमै राजनीति गऱ्यौँ, त्यसको विरुद्ध हामी सडकमा आयौँ, त्यसको विरुद्ध हामी अदालत गयौँ। जब अदालतले नै केपी ओलीजीको त्यो संसद विघटन चाहिँ असंवैधानिक हो ठहर गर्दा हाउस रिभाइभ भयो, संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापनाको अङ्कगणित जुन हाउसमा थियो र त्यसलाई केपी ओलीजीलाई टिकी खानु थियो, त्यो टिकी खाने नाममा उहाँले केही काम उहाँले चाहिँ हाम्रो पार्टीभित्रको जुन ओलीजीलाई समर्थन नगर्ने, ओलीको विरुद्ध आएको प्रवृत्तिमा चाहिँ उहाँले डिभिजन ल्याउन सफल हुनुभयो र महन्त राजेन्द्रलाई आफ्नो साथ लिएर अगाडि बढ्नु भएको छ। त्यो खाले दक्षिणपन्थी ध्रुवीकरण, स्वार्थको ध्रुवीकरण एकातिर भयो, सत्ता टिकाउने ध्रुवीकरण, त्यसमा महन्त राजेन्द्रजी लहसिनु भयो, कारण त्यो हो।
भनेपछि यहाँहरूले त अब आफ्नो पक्षबाट आफ्नो बचाउ गर्नुभयो भन्छु अब यसलाई, किनभने यही कुरा महन्त ठाकुरजीका निकटका केही नेताले के भनिराख्नु भएको छ भने विगतका कुरा एउटा पाटो भयो, हामीले सधैँ विगत समात्न सक्दैनौँ। विगतमा हामी मधेसमै चुनाव लड्दा हामी एकअर्काका विरुद्ध लडेका थियौँ, आज एक ठाउँमा आएका छौँ। त्यस्तै गरेर राजनीतिमा यस्ता खालका गठबन्धन बन्नु स्वाभाविक हो। स्थायी शत्रु मित्र, स्थायी शत्रु हुँदैन, राजनीतिमा स्थायी मित्र हुँदैन भनिन्छ। त्यसकारण हिजोको र आजको परिवेश बिल्कुल फरक छ। आजको दिनमा त प्रधानमन्त्री केपी शर्मा ओलीले यत्र हाम्रा नेताहरू 161 जनाको मुद्दा फिर्ता लिइदिइसक्नुभयो। संविधान नागरिकता विधेयक अध्यादेश मार्फत ल्याइदिनु भयो, हामीलाई सरकारमा बोलाइराख्नु भएको छ, अझै हाम्रा अन्य मागहरू पनि पुरा गर्ने चरणमा हुनुहुन्छ। यति सकारात्मक कदम हुँदा त्यसलाई उपेक्षा गर्न मिल्छ र भन्ने खालको प्रश्न पनि गरिराख्नु भएको छ। यहाँहरूको पक्षले चाहिँ त्यो कुरालाई किन बिल्कुलै व्यवस्था गरेको, जुन खालका मागहरू पुरा भइरहेका छन्?
कदापि हामीले त्यो कुरालाई कदापि व्यवस्था गरेका छैनौँ।
जुन
जहाँसम्म नागरिकता सम्बन्धी अध्यादेश आएको छ, खालि एक बुँदाको लागि आएको छ। नागरिकता सम्बन्धी संविधानमा उल्लेख भएको चिजलाई हुबुहु अध्यादेशको रूपमा ल्याइएको छ। संविधानमा उल्लेख भइसकेको चिज त ओलीजीको सरकार बनेको एकै महिनामा आउनु पर्थ्यो, कानुन अनुसार विधिपूर्वक विधेयक हाउसमा आएर छलफल गरेर आउनु पर्थ्यो। त्यहाँ अरू धेरै नागरिकता सम्बन्धी अरू बुँदाहरू पनि छन्। तपाईँको बिहाबारीको बुँदा छ, त्यो उहाँले छुनु भएन। तपाईँले एनआरएनहरूको मुद्दा छ, त्यो उहाँले छुनु भएन। त्यसले गर्दाखेरि संविधानमा जे उल्लेख छ जो ल्याइनु पर्ने र बारम्बार अदालतले पनि, सर्वोच्च अदालतले पनि सरकारलाई भनिरहेको परिस्थिति हो कि संविधानमा नागरिकता सम्बन्धी जुन किसिमको प्रावधान राखिएको छ त्यसलाई तपाईँ कानुन बनाएर लागू गर्नुहोस् भनेर एक पटक होइन, हाम्रै माननीय प्रदीप यादवजीले, हाम्रै पार्टीका साथीहरू दिपेन्द्र झाजीहरूले बारम्बार अदालतमा रिट पिटिसन हालेर अदालतले बारम्बार सरकारलाई दबाब दिइरहेको परिस्थिति हो। यो त राज्यले पहिले नै अगाडि गर्नुपर्ने, यो त निकम्मा राज्य हो, निकम्मा सरकार चलाएको केपी ओलीजीले, पूर्वाग्रही भएर सरकार चलाएको केपी ओलीजीले। उहाँले यो अस्ति नै कानुन विधेयक संसदीय समिति मार्फत संसदमा ल्याएर पास गराएर चाहिँ ल्याइसक्नु पर्ने थियो। अब अहिले उहाँ सत्तामा टिकी खानुपर्ने, अनि कुन चाहिँ बुँदा, कुन चाहिँ संविधानको कुन चाहिँ नागरिकता सम्बन्धी कुन चाहिँ बुँदा ल्याउँदा चाहिँ सजिलो हुन्छ, मलाई पनि अप्ठ्यारो पर्दैन भनेर चाहिँ उहाँले त्यो संविधानमा रहेको हुबुहु नागरिकता सम्बन्धी तपाईँको प्रावधानलाई उहाँले चट्ट पारेर अध्यादेश मार्फत ल्याउनु भयो। अब अध्यादेशले मुलुक चलाइराख्नु भएको छ भने उहाँलाई अध्यादेश ल्याउन के आपत्ति? संवैधानिक परिषदको लाई पुनर्गठन गरिदिनु भयो अध्यादेशबाट हो। त्यसले गर्दाखेरि अध्यादेशबाटै जब सरकार चलाउने मान्छेले अरू चारवटा माग पनि अलिक तत्काल पुरा गरिदिन्छ नि, तर अध्यादेश त 6 महिनाको लागि मात्रै हो, हाउस छैन। उहाँले घोषणा गरेको कार्तिक मङ्सिरको चुनाव हुन्छ हुँदैन, यस्तो महामारीको बेला, कोरोना महामारीको बेला अर्कोचोटि तेस्रो लहर कार्तिक मङ्सिरमा आउँछ भन्दैछन्, अनि मान्छे भटाभट त मरेको परिस्थितिमा उहाँले चुनाव कसरी गराउनुहुन्छ? त्यस कारण यो मुलुकलाई अध्यादेशको भरमा चुनाव गराउने होइन। हाउस रिभाइभ भएपछि त नागरिकता सम्बन्धी विधेयक बाकायदा ल्याएर कानुन पास गरेर अगाडि बढ्नुपर्छ। यसको मात्रै किन एउटा मुद्दा, त्यहाँ चारवटा अरू के अरे मुद्दाहरू छन् नागरिकता सम्बन्धी, त्यो चारवटै मुद्दा किन नल्याएको र केपी ओलीजीले खालि एउटा संविधानमा उल्लेख भएको मुद्दा आफू बचेर ल्याउनु भएको छ। त्यसलाई हामीले स्वागतै गर्छौँ, त्यसलाई हामी विरोध गर्दैनौँ। केही मुद्दाहरू उहाँले नै आफू सत्तामा बस्दाखेरि मधेस आन्दोलनलाई दमन गर्दाखेरि का झुटा मुद्दाहरू चाहिँ उहाँले प्रशासनले लगाएका झुटा मुद्दाहरू उहाँले वापस गर्नुभयो। त्यो गर्नु त्यो राज्यको जिम्मेवारी, यस्तो काम गर्ने राज्यले गरेको केही आपत्ति छैन। त्यसले गर्दाखेरि हामी संविधान संशोधनको लागि आँखोमा छारो हाल्न उहाँले त्यो के अरे तपाईँको आयोग गठन गर्नुभएको छ। त्यो भोलि निर्वाचन भइसकेको सत्ता समीकरण कस्तो हुन्छ? हिजो नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले संविधान संशोधनको मधेस मुद्दालाई एड्रेस गर्ने भनेर संविधान संशोधनको मुद्दा ल्याउँदा यही केपी ओलीजी होइन त यो गत निर्वाचनभन्दा अगाडि नेकपा एमाले त्यो संशोधनलाई फेल खुवाएको। अब अहिले संविधान सुधार सुझाव आयोग भनेर उहाँले एक खाले गर्नुभएको छ, ठिक छ, त्यो अगाडि बढोस्, हामीलाई आपत्ति होइन। त्यसले गर्दाखेरि त्यसको नाममा त्यही महन्तजी राजेन्द्रजीहरू के भन्नुहुन्थ्यो भने हामीले आफ्नो मुद्दाका लागि सम्बोधन गरेर हामी सत्तामा जाँदैन, हामी बाहिर नै बस्छौँ भनी हुनुहुन्थ्यो। अब आज उहाँ मन्त्रालयको के अरे नेगोसिएसन दलाली गर्दै हुन्छ, कति दिनलाई, 20 दिनलाई, महिना दिनलाई, त्यति त होला नि। भोलि हाउस रिभाइभ भइसकेपछि त केपी ओलीजी को दावा त ती सिद्धिन्छ, अनि शेरबहादुरजीको नेतृत्वमा एकचोटि पुरा सरकार बन्ने परिस्थिति निर्माण हुन्छ, अनि त्यति बेला के हुने हो? त्यसले गर्दा हामी अहिले पनि उहाँहरूलाई महन्त राजेन्द्रजीलाई अनुरोध गर्छौँ, तपाईँहरू सत्ता साझेदारीको राजनीति नगर्नुहोस्, विपक्षीमा अहिले बस्नुहोस्, सत्ताको साझेदारी नबन्नुहोस्, पार्टी एकताको लागि नेगोसिएसन सुरु गर्नुहोस्। हामी माध्यमको रूपमा, मध्यस्थताको रूपमा भूमिका खेलिदिन सक्छौँ।
तर एउटा कुरा नि उहाँहरूले अहिले के भनिराख्नु भएको छ भने हिजोको दिनमा उपेन्द्र यादवजी त्यत्रो समय सरकारमा बस्दा गर्न नसक्नु भएको चिज हो यो भनिराख्नु भएको छ नि, जुन
होइन हो, त्यति बेर उपेन्द्र यादवजीले मा हामीले दुई बुँदे संविधान संशोधन र यो मुद्दा खारिजीको बारेमा दुई बुँदे सहमति लिएर हामी सत्तामा गएकै हो, गएकोलाई गएको भन्नुपर्छ। तर त्यति बेर केपी ओलीजीलाई बारम्बार भनियो कि हामी एड्रेस गरौँ न त मुद्दाहरू भन्दा केपी ओलीजीले एड्रेसै गर्नु भएन। एड्रेस नदिँदाको परिणाम के भयो भने हामी सत्ताबाट बाहिरियौँ। हामीले त्यो धैर्य राख्यौँ, सरकारमा एक वर्ष बस्यौँ, जब उहाँले पुरा गर्नु भने सत्ताबाट बाहिर राख्यौँ, बाहिर बस्यौँ र अनि अपोजिसनको पोलिटिक्स गरेको यसमा के आपत्ति भयो र? अब अहिले चाहिँ ओलीलाई सत्ता टिकाइ खानु छ र उनलाई के के सजिलो पर्छ त्यतै काम गर्छन्, आफ्नो अप्ठ्यारो पर्ने काम गर्दैन। त्यसैमा लहसिने हो भने त ठिकै छ त, साथीहरू झुन्ड दक्षिणपन्थी झुन्ड तयार गर्नु नै भएको छ, उहाँहरू केपी ओलीजीको तरणहार भएर अगाडि बढ्नुहुन्छ, त्यसमा के आपत्ति भयो ल? भोलि निर्वाचन जाँदाखेरि जनमत कता सिर्जना हुन्छ, कुन राजनीतिक दलले जनमत सिर्जना गर्छ त्यो भोलि बताउने कुरा हो नि।
त्यो भोलिका दिनमा थाहा पनि होला। भनेपछि अब मुलुकको राजनीति कसरी अगाडि बढ्ने देख्नुभएको छ यहाँले? किनभने यो खालको विग्रह यहाँको दलमा मात्र होइन, नेकपा एमालेमा विग्रह छ, कङ्ग्रेसमा पनि केही वैचारिक मतभेदहरू देखिरहेका छन् भने यो खालको अवस्थामा नेपालको समग्र राजनीति, किनभने यहाँहरूको दलमा भएका हरेक गतिविधिको प्रत्यक्ष असर राष्ट्रिय राजनीतिमा हुन्छ, भनेपछि भोलिका दिनमा कसरी अगाडि बढ्छ होला नेपालको राजनीति?
हो, अब नेपालको राजनीति भोलिको अवस्थामा तरल छ। हेर्नुहोस् कसरी तरल छ। भदौमा नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन गरिसक्नुपर्ने हुन्छ, होइन भने उसले आफ्नो आन्तरिक निर्वाचन नगरेमा ऊ नल एन्ड भोइड हुने परिस्थितिमा नेपाली काङ्ग्रेस पुगेको छ। त्यो आफै क्राइसिसमा सङ्कट हो उसको लागि। कसरी गर्छ अधिवेशनमा नेपाली काङ्ग्रेसको होस् भन्ने नै हामी कामना गर्छौँ। जहाँसम्म रह्यो तपाईँको नेकपाभित्रको जुन अहिले तिनवटा फ्याक्सन देखिएको छ, त्यो तिनवटा फ्याक्सनमा कमसेकम दुईवटा फ्याक्सन, कमसेकम माधव नेपालज्यूले नेतृत्व गरेको फ्याक्सन र माओवादी केन्द्र र जसपा जसलाई नेतृत्व चाहिँ डाक्टर बाबुराम भट्टराई यादवजीले गर्नुभएको छ, उनीहरू एक ठाउँमा आएर ध्रुवीकृत हुनुपर्छ। नेपालको तपाईँको राष्ट्रिय राजनीतिमा चाहिँ अग्रगामी सोच र विचार लिएर अगाडि बढ्नको लागि चाहिँ एक ठाउँमा ध्रुवीकृत हुनुपर्छ भन्ने परिस्थितिको निर्माण भइरहेको छ। त्यसले गर्दा यो विभाजनले पनि नयाँ सम्भावनाको खोजी जरुर नै गर्छ। अब महन्त तथा राजेन्द्रजीहरूलाई सम्भावनाको खोजी चाहिँ केपी ओलीजी नै तरणहार हुनुभयो, उहाँहरूसँग उहाँको चुनावी मोर्चासम्म होला, हामीलाई त्यसमा आपत्ति परेन। तर अग्रगामी र परिवर्तनको सोच लिएका तबकाहरू चाहिँ र वैचारिक तबकाहरू चाहिँ एक ठाउँमा आउँछन्। त्यो एक ठाउँमा आउने लोकतान्त्रिक शक्तिहरूलाई नै एउटा प्लेटफर्ममा आएर चाहिँ आगामी दिनमा चाहिँ हाउस रिभाइभ हुँदाको परिस्थितिमा पनि अर्को वैकल्पिक सरकार निर्माण, शेरबहादुरजीको सरकार निर्माण गरेर त्यो सरकारले निर्माण गरेको सरकारले कमसेकम केपी ओलीजीका को प्रवृत्तिबाट भए गरेका के अरे गलत कामहरूलाई करेक्सन गर्दै चाहिँ मुलुकलाई यो कार्तिक मङ्सिरमा होइन, बरु आउँदो सालको वैशाखतिर होस्, जेठतिर होस्, निर्वाचनमै लिएर जानुपर्छ। अनि मात्रै चाहिँ केही हदसम्म अहिले देखा परेका विकृति विसङ्गतिहरूलाई चाहिँ समाधान गर्न चाहिँ हामी चाहिँ सफल हुन्छौँ जस्तो लाग्छ।
भनेपछि त्यो समयसम्म यो खालको अहिले जुन खालका राजनीतिक गतिविधि देखिएको छ यसले केही समय निरन्तरता पाउने नै यहाँले आकलन गर्नुभयो।
मलाई यो केसम्म लाग्छ त यसको चाहिँ करेक्सन कहाँबाट सुरु हुन्छ भने हाउस रिभाइभ हुन्छ। हाउस रिभाइभ भइसकेपछि केपी ओलीजीले दुई दुईचोटि संसद विघटन गरेको प्रवृत्तिको मान्छेले पुनः फेरि 76-5बाट प्रधानमन्त्री बन्ने उहाँले के अरे दावा गर्न मिल्दैन हो। एक त उहाँले 76-5मा दावा गर्न मिल्दै मिल्दैन। त्यो संसदीय परम्परा पार्लियामेन्ट्री प्रोसेसमा चाहिँ जब लिडरले विश्वासको मत पहिले उहाँले लिनुभयो, विश्वासको मत लिन जानुभयो, विश्वासको मतमा उहाँले विश्वासको मत असफल भइसकेपछि उहाँले राजीनामा दिनुपर्थ्यो।
र आफ्नै ठुलो दल भएको हैसियतले चाहिँ आफ्नै पार्लियामेन्ट, आफ्नै पार्टीभित्र, नेकपाभित्र चाहिँ एमालेभित्र चाहिँ उहाँले अर्को दलको नेतालाई खडा गरेर निर्वाचित गराएर अनि फेरि सत्तामा जाने खेल खेल्नुहुन्थ्यो। यहाँ त कस्तो भयो भने केपी ओलीजी नेकपा एमालेको इन्डिस्पेन्सेबल नेपाल, उनको कुनै त्यहाँ विकल्प पनि छैन। उहाँ विकल्प रहित नेतृत्वको रूपमा, आफूलाई तानाशाह नेतृत्वको रूपमा नेकपा एमालेभित्र उहाँ अहिले स्थापित हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ अब मैले चाहिँ विश्वासको मत लिन सकिनँ, म मार्ग प्रशस्त गर्छु पनि भन्ने, अनि भोलि त आफू पनि दौडिने। उहाँले मार्ग प्रशस्त गर्छु भन्दा त आफूले छोडेको परिस्थिति निर्माण हो नि। अनि उहाँले आफ्नै पार्टीबाट अर्को संसदीय दलको नेता चयन गरेर दावा गर्दा के आपत्ति हुन्थ्यो र? तर के हो भने त्यहाँ राजनीतिक दलको तपाईँको नेकपा एमाले भित्र चाहिँ जुन सामूहिकता र सामूहिक नेतृत्वको जुन पहिले प्र्याक्टिस थियो त्यो त्यहाँ प्र्याक्टिस हटेको छ। त्यहाँ एकल प्रवृत्ति, एकल विचार, एकल सोच र एकल स्वार्थपूर्तिको मात्रै पार्टीको रूपमा त्यो विकसित भइरहेको छ। त्यो चाहिँ नेपालको लोकतान्त्रिक विधि र पद्धतिलाई चाहिँ संरक्षण र संस्थागत गर्न चाहिँ त्यो प्रवृत्तिबाट चाहिँ सम्भव हुँदैन। त्यसले गर्दा हामी नेकपा एमाले जो हिजो सामूहिक नेतृत्वमा विश्वास गर्ने पार्टीको पनि एकल नेतृत्वमा विकास गर्ने पार्टीको रूपमा जुन अगाडि बढेको छ त्यसले पनि नेपालको राष्ट्रिय राजनीतिलाई चाहिँ यो तरल अवस्थामा पुर्याएको हो। होइन भने आज नेकपा एमाले भित्र वैकल्पिक नेताहरू चाहिँ उभिएको भए सबभन्दा ठुलो पार्टीले अर्को वैकल्पिक प्रधानमन्त्री पद प्रधानमन्त्री दिन सक्थ्यो। त्यो वैकल्पिक प्रधानमन्त्री दिँदा चाहिँ राजनीति जसपा पनि विभाजन हुँदैन थियो होला, नेगोसिएसन हुन्थ्यो, अन्य राजनीतिक दलहरूसँग नेगोसिएसन हुन्थ्यो। उहाँ त आफै भन्नुहुन्छ म केपी ओलीजी कि ल राष्ट्रिय सहमतिको सरकार बनाउन, राष्ट्रिय सरकार बनाउन म तयार छु, मेरो नेतृत्वमा आउनुहोस् भनेर आफै आफैलाई घोषणा गर्नुहुन्छ प्रधानमन्त्रीमा। अनि राष्ट्र सरकार बन्नको लागि चाहिँ उहाँको पछि उहाँको मन्त्रीमण्डलमा समावेश भइदिनु पर्ने भन्ने प्रवृत्तिको जुन जब दम्ब विकास हुन्छ तब राजनीतिमा चाहिँ सन्तुलन बिग्रन्छ। नेपालको राष्ट्रिय राजनीतिको सन्तुलन बिग्रिएको छ, त्यसलाई सपार्न केपी ओलीजीको रिप्लेसमेन्टबाट नै अगाडि बढ्छ।
हस् अर्जुन थापाजी, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दुलाल सर।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले जनता समाजवादी पार्टीमा चलेको कारवाहीको श्रृङ्खला र यसको प्रत्यक्ष असर राष्ट्रिय राजनीतिमा देखिने प्रत्यक्ष असरका कुराकानी र यससँग जोडिएका यावत राजनैतिक समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ र यी विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य अर्जुन थापा। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।